च्याप्टर 56 मुनबबिल। सबैजनालाई वानेगामिदा हाम्रो मालिक एनसी तथा होस्टेलको अफिसियल युट्युब च्यानल, जो जसले हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ, तमाम कोरियन पारखी जनहरूलाई म मामुरो वानेगामिदा भन्न चाहन्छु है त। ल, अब यहाँ मुनबब इल भनेको छ। मुनबब भनेको व्याकरण, इल भनेको एक है। अब यो ग्रामर पनि इक्जाममा म्याक्सिमम सोधेको हो हैन, गाह्रो छैन, एकदम सजिलो छ है। यो चाहिँ थोङ्सासँग जोडिन्छ। यसलाई भनेर हामीले भन्दाखेरि के भन्न सक्छौँ, भिएसटी प्लस लप्पन हादा र उल्पन हादा है, भिएसटी प्लस लपन हादा अनि उल्पन हादा, उल्पन हादा, जसको अर्थ हुन्छ डट डट झन्डै हुनु, डट डट झन्डै हुनु भन्ने अर्थ लाग्छ है। यो चाहिँ थोङ्सासँग जोडिन्छ। के छ? थोङ्सा भनेको बुझ्नुहुन्छ, थोङ्सा भनेको क्रिया भर्बसँग है। अब यसको सूत्र यो लप्पन आधा र उल्पन आधा, भवेल इन्डिङ हुँदा लप्पन आधा, कन्सोनेन्ट इन्डिङ हुँदा उल्पन आधा, अनि जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ फेरि कसको रोल पनि हुन्छ, र इन्डिङ, र अपवाद है। र इन्डिङ छ भने पनि हामीले के गर्छौँ त, यसको ओरिजिनल रलाई हटाउँछौँ अनि यो सूत्रको रलाई ल्याएर फेरि खाच्छिम गराउँछौँ है। अनि र इन्डिङ हुँदा पनि लप्पन आधा युज गरिन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि यो झन्डै हुनु भनेको कुनै काम चाहिँ वास्तविक रूपमा उत्पन्न नभए तापनि उत्पन्न हुने त्यसको सम्भावना चाहिँ ज्यादै उच्च भएको कुरालाई यसले चाहिँ जनाउँछ कि है, अथवा कुनै काम हुन हुन लागेको तर भइ नसकेको अवस्थालाई जनाउँछ, त्यसको नजिक नजिक पुगेको तर त्यो कार्य भइ नसकेको अवस्था, झन्डै हुनु भनेको के, झन्डै झन्डै भनेको त लगभग लगभग त्यसको नजिक नजिक पुगेको तर त्यो काम चाहिँ पुरा नभएको है, अथवा हुन नसकेको त्यस्तो कुरालाई जनाउँछ है। आल्गो इच्छा झन्डै हुनु, कुनै कार्यको नजिक पुगेको तर त्यो कार्य चाहिँ भइ नसकेको अवस्थालाई जनाउँदा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ है, झन्डै हुनु भन्ने। अनि यो पन हादालाई यसलाई पास्टमा लाने हो। पन हादाको पास्ट के हुन्छ त? हादालाई याप्पीमा हेस्मिदा, आयाप्पीमा हेस्सयो, अगाडि पन छ, अनि अब यसलाई यसको पास्ट पनि लेखौँ है त। पन हादाको पास्ट के हुन्छ? पन हेस्मिदा याप्पी, अनि आइएफपीमा फेरि पन हेस्सयो, यो फेरि आइएफपी है। आल्गो इच्छा झन्डै हुनु। अब हेरौँ न त यहाँ के लेखेको रहेछ, लपन आधा उल्पन आधा नुन, लपन आधा र उल्पन आधा चाहिँ थोङ्साए क्रियामा पुछ टाँसिएर अत्तनिरी कुनै कार्य सिल्जेरो भनेको वास्तविक रूपमा, कुनै कार्य वास्तविक रूपमा इरोनाजिनुन भनेको उत्पन्न, इरोनाजिनुन भनेको उत्पन्न हुने है, आनाचिमान उत्पन्न नभए तापनि भनेको यो सबैले के अर्थ दियो त? उत्पन्न नभए तापनि, उत्पन्न नभए तापनि भन्ने अर्थ दियो है। इरनाल उत्पन्न हुने, इरनाल भनेको फेरि के हो त? उत्पन्न हुनेवाला अथवा हुनेवाला भन्नु पर्यो, उत्पन्न हुनेवाला। खानुङसँगी भनेको चाहिँ सम्भावना है, खानुङसँगी भनेको त सम्भावना, पोसिबिलिटी भन्छ अङ्ग्रेजीमा, सम्भावना है, सम्भावना पोसिबिलिटी। मेउ ज्यादै, नोपासुमुल उच्च है, उच्च हुने कुरालाई नाथानेन्दा जनाउँछ भन्छ है त। अब हेरौँ, यो लपन आधा उल्पन आधा चाहिँ क्रियामा टाँसेर कुनै कार्य चाहिँ वास्तविक रूपमा उत्पन्न नभए तापनि उत्पन्न हुनेवाला सम्भावना ज्यादै उच्च भएको कुरालाई जनाउँछ। नाथानेदा भनेको जनाउनु, मेउ भनेको ज्यादै है, मेउ भनेको ज्यादै, आजु भनेको पनि ज्यादै, नमु भनेको पनि ज्यादै, अम्छम भनेको पनि ज्यादै है, ज्यादै। नाथा यहाँ भनेको छ नि, नाथानेदा भनेको जनाउनु, नाथा नेदा भनेको जनाउनु है। अर्को पनि हुन्छ नाथा नादा भनेको फेरि उत्पन्न हुनु, देखा पर्नु है, नाथा नेदा जनाउनु भन्ने अर्थ लियो है। अनि अर्को हुन्छ नाथा नादा भनेको के हो त? देखा पर्नु, उत्पन्न हुनु। है त। यस्तो कुरा चाहिँ हामीले बुझ्छौँ है। ल यसलाई पनि हेर्नु होला है। अनि अब हेरौँ, सूत्र राखिदिएको छ, यसलाई सूत्रमा ट्याक्क ट्याक्क लगेर राख्छौँ होइन, सजिलो छ। फाच्ची हुनु भनेकै कन्सोनेन्ट एन्डिङ सी, सी को केसमा जहिले पनि उल्पन हाता जोड्ने है। भेस्टी गर्ने, दा हटाउने, अनि त्यसको बाँकी रहेको अंश त्यसलाई चाहिँ कोरियन भाषामा जुन बाँकी रहेको भाग हुन्छ त्यसलाई कोरियन भाषामा के भनिन्छ? अगान। अगान भनेको त बाँकी रहेको भाग, धातु है, धातु, त्यसलाई बाँकी अंश पनि भनिन्छ, बाँकी अंश, दा हटाएर जुन बाँकी रहेको भाग हुन्छ नि त्यसलाई नै के भनिन्छ? अगान है। ल हेरौँ, अब कन्सोनेन्टिङमा उल्पन आधा रहेछ, नुत्ता ढिला हुनु, यसको दा काट्छौँ, दा काटिसकेपछि तल फाचिम छ, फाचिम हुनु भनेकै कन्सोनेन्टिङ हो, कन्सोनेन्टिङको केसमा जहिले पनि उल्पन आधा लगाउने। अब यो के भयो त? नुजुल्पन हादा, नुजुल्पन हादा भनेको झन्डै ढिला हुनु भन्ने भएको छ। अब यसलाई हामीले टेन्समा रूपान्तरण गर्छौँ। झन्डै ढिला भएको थियो, झन्डै ढिला भएको भन्ने अर्थ लगाउनलाई फेरि हामी के गर्छौँ त? नुजुल्पन हादालाई हादाको पास के हुन्छ? हेस्समिदा, हेस्सयो, चाहे एपी युज गर्नुहोस् चाहे आइएपी युज गर्नुहोस्, नो प्रब्लम है। नुजुल्पन हेस्समिदा, नुजुल्पन हेस्सयो भनेको झन्डै ढिला भएको अथवा झन्डै ढिला भएको थियो भन्ने पनि हुन्छ है त। झन्डै भएको अनि थियो राखेर इन्डिङ गर्न नि पाइयो, यो स्वेच्छा हो अप्सनको रूपमा है। झन्डै ढिला भएको थियो भने पनि हुन्छ। यसलाई पास्टमा लगेर पन आधाको पास्ट के हो रे? पन एसमिदा, पन एसयो, एफआइपी जुनसुकै दुईटा मात्रै एउटा युज गर्ने है। झन्डै ढिला भएको भनेर मात्रै भने पनि हुन्छ, थियो भनिराख्न आवश्यक त्यति भन्नाले भन्नै पर्छ भन्ने हुँदैन कि। झन्डै भएको, झन्डै भएन भने पनि बुझिन्छ कि है। त्यो कार्यको नजिक नजिक पुगेको थियो तर त्यो कार्य चाहिँ पुरै भइसकेको अवस्था चाहिँ होइन रहेछ भन्ने कुरा बुझ्छु। ल अनि यहाँ भनेको छ भावेल इन्डिङ र र एन्डिङ दुईटै केसमा है, यो रलाई तल फाचिम गराउने भएको भएर मैले तपाईँहरूलाई पढाउँदा लपन आधा भनेको छु। यसलाई गुरुहरूले अन्य सन्सेङ्निमहरूले लपन आधा नभनेर रपन आधा पनि भन्नुहुन्छ है। तल फाचिम गराउँदा र ल हुने भएको भएर लपन आधा भन्यो भने सम्झिन, स्मरण गर्नलाई, मेमोराइज गर्नलाई सहज होला भनेर मैले लपन आधा भन्छु है। यसलाई पढ्दा के भनेर नि पढ्न सकिन्छ? रपन आधा। तर फाचिम गराउने भएको भएर र फाचिम गराउँदा ल हुन्छ, हामीलाई यो चाहिँ र फाचिम हुँदो रहेछ, जहिले पनि झुन्डाउनु पर्ने रहेछ भन्ने हाम्रो यो मानस पतलमा गएर सेभ होला भन्ने भएको भएर मैले यसलाई रलाई ल भनेको छु, लपन आधा है। थाचिदा चोट लाग्नु, यसलाई दा हटाइयो, दा हटाइसकेपछि हेरौँ त था छप्लसी छि, भवेल ई इन्डिङ, कुनै फाचिम छैन है। अब यसमा हामी के गर्छौँ? यो रलाई फाचिम गराउँछौँ। थाचिलपन आधा भनेको झन्डै चोट लाग्यो। अब यसलाई टेन्समा लान्छौँ। झन्डै चोट लागेको, झन्डै चोट लागेको थियो भन्न पर्यो भने फेरि यसलाई पूर्ण रूपमा हामीले टेन्समा लाँदाखेरि थाचिलपन हेस्सुमिदा याप्पी, थाचिलपन हेस्सयो आइएपी। ओके छ। हादाको पास्ट के हुन्छ अरे? हेस्सुमिदा र हेस्सयो, याप्पी र आइएपी जुनसुकै युज गरौँ। फानमालमा गऱ्यो भने फेरि हेस्स है। तिनटै भाषालाई पनि ख्याल गर्ने। आउने ए उदाहरणमा जाउँ। यहाँ खिरी बाटो माखिदा जाम हुनु, माखेस भनेको जाम भएर है, बाटो जाम भएर नुजुलपन हेस्सयो, झन्डै ढिला भएको भन्न खोजेको। बाटो जाम भएर झन्डै ढिला भएको भनेर भनिदिनु, अथवा बाटो जाम भएर झन्डै ढिला भएको थियो भनेर थियो जोडेर भन्न पनि पाइयो है। थियो नजोडेर हामीले के पनि भन्न पायौँ? बाटो जाम भएर झन्डै ढिला भएको भने पनि बुझिन्छ। अर्कोमा हेर्छौँ, फादागी भुइँ मिकुरवस, चिप्लो भएर, भुइँ चिप्लो भएर नमजिलपन हेस्सयो भन्छ। नमजिदा लड्नु, अब यसलाई भिएसटी गरेर नमजिलपन हेस्सयो भनेको छ है। फादागी मिकुरवस, भुइँ चिप्लो भएर नमजिलपन हेस्सयो, झन्डै लडेको भनेको है। अर्को हेरौँ, फुवाङगेङ्गुल सुरक्षित चस्मालाई सुदा प्रयोग गर्नु, सुजी आनासुमेन प्रयोग गरेन भने खुगे ठुलो गरी थाछेलपन हेस्सयो, चोट लाग्यो भन्छ। हेर्नुहोस् त, फुवाङगेङ्गुल सुजी आना सुमेन भनेको छ। सुरक्षित चस्मा लगाएन भने ठुलै चोट लाग्यो भन्नेको के लागेको भन्छ है। सुरक्षित चस्मा प्रयोग नगरेको भएर ठुलै गरी झन्डै चोट लागेको भनेको के, ठुलै गरी झन्डै चोट लागेको भन्नु पर्यो। यहाँ अलिकति बुझाउनु मिलाउनु पर्छ भाषा होइन। सुरक्षित चस्मा प्रयोग नगरेको भएर है ठुलै गरी झन्डै चोट लागेको भनेर भन्न मिल्छ है। अलिकति मिलाउनु पर्छ भाषा। ल यसलाई पनि सकिएला होइन। अब यहाँ हेरौँ, आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्साङाच्यो, मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस्। पिदा भनेको मर्कनु, थेदा भनेको जल्नु, जल्नु पोल्नु के, पोल्नु, अझ आगोले पोल्नु, जल्नु भनेको है, पोल्नु है। फेदा भनेको काटिनु, अनि नमजिदा भनेको लड्नु है। अब यी थोङ्सा हुन्। अब यसमा हामीले जुन भिएसटी पढ्यौँ नि, लप्पनादा र उल्पनादा, त्यसैलाई नै यहाँ के गर्ने हो त? युज गर्ने हो। जहाँ सुइटेबल हुन्छ त्यही क्रिया लगाएर हामीले कम्प्लिट गर्ने हो। ओके छ। हो हेरौँ, सोङ्गाराकी हातको औँला फेलपन हेस्सयो भन्छ। अब यो फेदा भनेको काटिने हो नि, हातको औँला झन्डै काटिएको थियो भनेको, अथवा हातको औँला झन्डै काटिएको भन्नु पनि हुन्छ। आल्गो इच्छा यसलाई युज गरिसक्यो है, यसको काम तमाम भयो। अब दुईमा जाने, सोनुल हातलाई डरडट भन्छ है, हात डरडट। अब हात चाहिँ के भएको छ त भाइ बहिनीहरू? आगोमा जलेको छ होइन। अब हामीले भन्दा के भन्ने त? हात झन्डै जलेको भनेर भन्ने है। सोनुल, अब यो थेदालाई के गर्ने हामी? भिएसटी गर्ने, दा हटाउने, दा हटाइसकेपछि भोइल इन्डिङ भएको भएर रलाई फाचिम गराउने, थेल अनि पन अनि हातको पास्ट। यहाँ आइएफई युज गरेको भएर हामीले पनि आइएफई नै युज गरौँ। एफपी भएको भए फेरि के हुन्थ्यो? हेसुमिरा है। सोनुल थेलपन हेसयो, हात झन्डै पोलेको भनेको, हात झन्डै पोलेको थियो भने पनि हुन्छ।
साम्बनमा फालमोगुल गोलीगाँठो डट डट भन्छ है। अब गोलीगाँठो के भएको छ त? बाङ्गेको छ, सारङ्गी जस्तो भएको छ भनेपछि खुट्टा मर्केको भन्नु पर्यो, अथवा यहाँ गोलीगाँठो झन्डै मर्केको भन्ने है। फालमुख भनेको के रहेछ भाइ बहिनीहरू? गोलीगाँठो है। ल, फालमोगुल अब झन्डै मर्केको भन्दाखेरि पिजालाई दा हटाउने है, भवेल इन्डिङ छ त्यही भएर रलाई फात्सुम गराउने, पिल अनि पन हादाको पास्ट हेसयो, यहाँ आइएफ युज गरेछौँ। फालमोगुल पिलपन हेसयो, गोलीगाँठो झन्डै मर्केको, गोलीगाँठो झन्डै मर्केको थियो भनेको। साबन पाल्ले छिट्टै खत्तागा भनेको के हो त? हिँड्दै गर्दा, भिएसटी प्लस दागा भनेको दै गर्दा है, पढिसकेको नि अगाडि। पाल्ली खत्तागा छिट्टै हिँड्दै गर्दा डट डट भनियो। ल, छिट्टै हिँड्दै गर्दा झन्डै लडेको भन्नु पर्यो। अब यही बचेको बचेन नमजिदावाला, यसैले युज गर्ने। नमजिदालाई नमजिलपन हेसयो भनेर यसरी इन्डिङ गर्ने है। पाल्ली खत्तागा छिट्टै हिँड्दै गर्दा नमजिलपन हेस्यो, झन्डै लडेको थिए भन्छ। भिएसटी प्लस दागा है, भिएसटी प्लस दागा भनेको डट डट दै गर्दा भनेको है। ल, यसरी हामीले यसलाई पनि युज गर्यौँ होइन। अब हेरौँ दुईमा जाउँ। दुईमा खुरिमुल फोको चित्रलाई हेरेर खुरुल हरफलाई वानसङ आस्यो पुरा गर्नुहोस् भन्छ। अब यो चित्र दिएको छ होइन, यहाँ केही दुर्घटनाहरू भएको कुरा देखाएको छ होइन, 1 2 3 होइन, यसलाई हेरौँ। अनि यहाँ चाहिँ माथि दिएका जुन थोङ्साहरू छन् त्यसैलाई नै हामीले युज गर्छौँ। त्यो पनि के लाएर त लपन आधा र उल्पन आधा लगाएर एन्डिङ गर्ने है। जहाँ सुइटेबल हुन्छ त्यही पढेर सुइटेबल खालको क्रियालाई लगाएर त्यो पनि कुन भिएसटी लाउँछौँ? लपन आधा र उल्पन आधा है। अब यहाँ बुझ्ने, थाचिदा भनेको चोट लाग्नु, थुर खाँदा भनेको भित्र जानु, प्रवेश गर्नु है। नमजिदा भनेको लड्नु, अनि नुछुल थैदा भनेको लिक हुनु। जस्तै खासुगा नुछुल थैदा भन्छ, ग्यास लिक हुनु है। नुछुल छोइदा, ओके, खासुगा सेदा, खासुगा सेदा, यो सेदा भनेको नि लिक हुनु है। ओके, ग्यास लिक हुनु, ग्यास लिक हुनु। अनि खासुगा नुछुल छोइदा भनेको पनि के रहेछ? ग्यास लिक हुनु। जे होस्, सेदा, याचवाला सेदा र नुछुल थोइदा भनेको लिक हुनु हो भनेको। अर्को सेदा पनि हुन्छ, यस्तोवाला सेदा भनेको गन्नु, गणना गर्नु है, गणना गर्नु। अझ बलियो हुनु भन्ने पनि अर्थ लाग्छ, बलियो हुनु, गणना गर्नु है। ल, अब यहाँ हेरौँ, ओनुल आज छागप हेन्जाङेस, आज काम गर्ने कार्यक्षेत्रमा वियमान खतरा भएको, इरी मानासुमिदा काम धेरै थिए भन्छ है। आज काम गर्ने कार्यक्षेत्रमा खतराका काम धेरै थिए भन्छ, खतरा भएको काम धेरै थिए भन्छ, पास्ट युज गरेको छ नि है। खासु ग्यासको, फेगवानी भनेको पाइप है, ग्यासको पाइप, फेगवान भनेको पाइप पुरानो च्याप्टरमा हामीले पढेको थियौँ नि, होसु भनेको पाइप होइन। ग्यासको पाइप चाहिँ छोगुम अलिकति केजे इससुमिदा भन्छ है। खासु फेगवानी छोगुम क्योज्य इससुमिदा भन्छ। ग्यासको पाइप अलिकति फुटेको थियो भन्छ, ग्यासको पाइप अलिकति फुटेको थियो भन्छ है। केजिदा भनेको फुट्नु हो नि, के जे भनेको के त? फुटेको भनेको है। ग्यासको पाइप अलिकति फुटेको थियो। खासुगा ग्यास नुचुल 될 뻔했습니다. ग्यास झन्डै लिक भएको, ग्यास झन्डै लिक भएको थियो भन्छ। यो वर्डलाई युज गर्यो। 누출 튀다लाई VST गरेर के गर्ने? दा हटाएर भवेल इन्डिङ भएको भएर लपन हादालाई टेन्समा लाँदा लपन हेसुमिदा बनाएको छ है। ओके, 가스가 누출될 뻔했습니다. ग्यास झन्डै लिक भएको थियो भन्छ। 빨리 छिट्टै 발견해서 भन्छ है। 발견하다 भनेको त पत्ता लगाउनु है। छिट्टै पत्ता लगाएर, छिट्टै चाहिँ त्यसलाई अनुसन्धान गरेर पत्ता लगाएर 다행이었습니다 राम्रो भयो भन्छ। 다행이다 भनेको भाग्यवश राम्रो हुनु भनेको के है। छिट्टै पत्ता लगाएर राम्रो भएको थियो भन्छ, भाग्यवश राम्रो भएको थियो भन्छ। 그리고 अनि 안전 표지를 सुरक्षित चिन्हलाई 못 보고 हेर्न नसकेर है 출입 금지 구역에 प्रवेश निषेध ठाउँमा डट डट भन्छ। अनि सुरक्षित चिन्हलाई चाहिँ 못 보고 हेर्न नसकेर 출입 금지 구역에 प्रवेश निषेधको क्षेत्रमा डट डट भन्छ। अनि सुरक्षित चिन्ह चाहिँ उसले के गर्न नसकेर त, हेर्न नसकेर प्रवेश निषेधको 구역에 भनेको क्षेत्रमा, प्रवेश निषेधको क्षेत्रमा ऊ झन्डै के गर्न जस्तो लागेको थियो त, प्रवेश गरेको, भित्र गएको भन्न मिल्यो कि मिलेन है। अब भित्र जानु प्रवेश गर्नुलाई हामी के भन्छौँ? थुर खादा होइन। अब यसलाई VST गरेको के थुरा खाल पन है हेसुमिदा भन्ने आल्गो इच्छा। 그리고 안전 표지를 못 보고 अनि सुरक्षित चिन्हलाई चाहिँ देख्न नसकेर प्रवेश निषेध क्षेत्रमा थुरखालपन हेसुमिदा झन्डै भित्र प्रवेश गरेको, झन्डै भित्र छिरेको। 반장님께서 반장님ले 공사장에 निर्माण क्षेत्रमा 있는 रहेको 표지판을 सुरक्षित चिन्हलाई, साङ्केतिक चिन्हलाई 잘 보고 राम्रोसँग हेरेर 다니라고 하셨습니다. जानुहोस् भनेर भन्नुभयो भन्छ है। 반장님께서 반장님ले 공사장에 있는 निर्माण क्षेत्रमा रहेको 표지판을 साङ्केतिक चिन्हलाई 잘 보고 राम्रोसँग हेरेर 다니라고 जानुहोस् भनेर 하셨습니다 भन्नुभयो भन्छ। यो 다니다 भनेको जाने आउने गर्नु, अनि 라고 하다 र उ라고 하다 भनेको डट डट नुहोस् भनेर भन्नु। यो इन्डाइरेक्ट स्पिच हो। अरूले निर्देशन गरेको, आदेश दिएको कुरालाई जनाउँदा हामीले के प्रयोग गर्छौँ? VST plus 라고 र उ라고 하다। अरूले के गरेको कुरा रे भाइ बहिनीहरू? निर्देशित गरेको कुरा, आदेश दिएको कुरा, कमान्ड गरेको कुरा, अनुरोध गरेको कुरा, यो सबैलाई जनाउँदा 라고 하다 अथवा उ라고 하다 इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन हो है। अनि अर्को हेरौँ, 오후에는 दिउँसो चाहिँ 작업을 하는데 है, दिउँसो चाहिँ काम गर्दै गर्दा भन्ने है। दिउँसो चाहिँ काम गर्दै गर्दा 위에서 माथिबाट 벽돌이 इट्टा 떨어졌습니다 खस्यो भन्छ। दिउँसो काम गर्दै गर्दा माथिबाट इट्टा खस्यो। 그래서 त्यसैले 머리를 डट डट भन्छ। त्यसैले डट टाउको डट डट भन्छ। त्यसैले टाउकोमा के हुनु भएको हुनु भन्न सक्यो? झन्डै चोट लागेको, झन्डै चोट लागेको थियो भन्ने है। आल्गो इच्छा। अब 다치다लाई VST गर्ने अनि यसलाई के गर्ने त? दा हटाइसकेपछि भवेल रलाई 받침 गराउने 다칠 अनि 뻔 अनि हादाको याप्पीवाला पास्ट के हुन्छ त? हेसुमिदा है। यहाँ सुमिदा लागेको भएर मैले पनि याप्पी युज गरेँ, तपाईँले हेसयो लगाउन पनि मिल्यो है। ल, 머리를 다칠 뻔했습니다. टाउकोमा झन्डै चोट लागेको अथवा टाउकोमा झन्डै चोट लागेको थियो है। त्यसैले टाउकोमा झन्डै चोट लागेको थियो। 퇴근하기 전에는 छुट्टी गर्नुभन्दा पहिला चाहिँ 뛰어가다가 दौडेर जाँदै गर्दा 철근에 रडमा भनेको है, फलामको रडलाई के भनिन्छ? 철근। हेर्नुहोस् त, छुट्टी गर्नुभन्दा पहिला दौडेर जाँदै गर्दा रडमा खल्लेस भनेको बेरिएर है। यो खल्लिँदा भनेको एउटा समय लाग्नु, एउटा रोग लाग्नु, एउटा अल्झिनु, अड्किनु भनेको। यहाँ चाहिँ रडमा अल्झिएर, अड्किएर, बेरिएर भनेको है। रडमा बेरिएर भन्दा पनि अझ अल्झिएर भन्दा राम्रो होला है। रडमा के भएर अरे भाइ बहिनीहरू? अल्झिएर। रडमा अल्झिएर डट डट के भन्न सक्छौँ त? झन्डै लडेको भन्न मिलेन, मिलेन? नमजिदालाई यसलाई पनि भेस्टी गरिदिने अनि के गर्ने त? नमजिलपन हेसुमिदा है, झन्डै लडेको, झन्डै लडेको थिएँ भन्ने अर्थ लाग्यो है त। आफू अबबाट छोसिमेयागेसुमिदा, होसियार हुनुपर्ने रहेछ भन्छ। अब उपरान्त होसियार हुनुपर्ने रहेछ है त। यसरी हामीले यसलाई पनि लप्पन आधा र उल्पन आधा लगाएर इन्डिङ गर्यौँ है। आल्गो इच्छ, यो चित्रलाई पनि ख्याल गर्ने होइन, यो दिएको छ सबै कुरा यहाँ एउटा चाहिँ प्यासेजको रूपमा होइन, एउटा खुल, खुल भनेको त प्यासेज हरफ है दिएर चाहिँ गराएको छ। ल ठिक छ, यो बुझिन्छ होइन। अब हामी जान्छौँ यहाँ थेवाइल है, संवाद यो पहिला चित्र पनि हेरौँ। चित्र हेर्दाखेरि हामीले के देख्न सक्छौँ त है? उसले के गरेको छ त? योङजप वेल्डिङ गरेको छ। वेल्डिङ गर्दाखेरि जहिले पनि आगोको झिल्का उछिटिन्छ नि, आगोको झिल्कालाई के भन्छ त? फुलकोत, फुलकोसी थुइदा भन्छ, आगोको झिल्का उछिटिनु है। आल्गो इच्चो, अब यसलाई है अहिले पढौँला होइन। अब हेरौँ, यो आगो झिल्का उछिटिन्छ अनि आग लागि हुन सक्छ कि यताउति टिप्यो भने त आगो लाग्छ नि। अनि त्यही भएर वेल्डिङ गर्ने बेला साइडमा के राखेर वेल्डिङ गर्ने त? नजिकै के हुनु पर्यो त्यहाँ? सुवागी, फायर एक्सटिङ्ग्विसर, अग्नि नियन्त्रक यन्त्र है। यदि बाइचान्स आगोको झिल्का टिप्यो, आगो लाग्यो भने धुवाँ पुत्ताउन लाग्यो भने के लगाएर आगो निभाउनु पर्यो? त्यही सुवागी लाने, त्यसको आन्जन पिन निकाल्ने। मैले हिजो भनेको छु नि सुरुमा है, त्यो भिडियो चाहिँ हेर्नु होला पार्ट 1। सुवागी कसरी प्रयोग गर्ने भन्ने कुरा त्यो पनि इक्जाममा सोधेको क्वेसन हो, प्यासेजमै सोधेको छ। पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, सबै कुरा मैले एक्सप्लेन गरिदिएको छु है। पहिला आन्जन पिन के गर्ने, सुवागी खोज्ने, त्यसपछि के गर्ने, त्यसलाई त्यसको सुरक्षित पिन निकाल्ने अनि पाइपलाई आगो लागेतिर तेर्साउने। जहिले पनि आगो निभाउँदा कताबाट कता निभाउने त? माथिदेखि तल है। आल्गो इच्च, यसभित्र कुन पाउडर हुन्छ रे? CO2 हो। अक्सिजनले आगो बल्नमा सहयोग गर्छ भने CO2 ले आगो निभाउन सहयोग गर्छ। ल अब यहाँ हेरौँ, छिन्सु र माधुबीच कुराकानी छ, यसलाई पनि हेर्छौँ हामीले। छिन्सुले भन्छन्, ध्यान दिउँ है, छिन्सुले के भन्छन् त? माधुसी, मधुजी मुसुनी लिस्सयो, के काम छ भन्छ है। अलगुरी अनुहार आन छोआ फोयो भन्छ। मधुजी के काम छ भन्छ, अनुहार राम्रो देखिँदैन भन्छ। फोदा हेर्नु देख्नु हो, फोइदा भनेको फेरि देखिनु, अलगुल भनेको अनुहार, आनमेन भनेको पनि अनुहार, तल छ झुन्डेको नाक पनि अनुहार है। अनुहार राम्रो देखिन्न भन्छ। माधुले भन्छ छिङ्गुहान्थे छन्वागा वानुन्दे भन्छ। साथीबाट फोन आएको थियो त्यसैले भन्छ है। साथीबाट फोन आएकोले खोङजाङेस कारखानामा इरादागा काम गर्दै गर्दा फुरुल नेल्पन हेत्तेयो भन्छ है। साथीबाट फोन आएको थियो, कारखानामा काम गर्दै गर्दा आग लागि भयो रे, आगो लागि झन्डै भयो रे भन्न पर्यो। अझ मैले एउटा सर्ट फर्मवाला पढाएको थिएँ कि थिएन? दागो आधा भने के त भनेर भन्नु, इन्डाइरेक्ट स्पिच हो। त्यसको सर्ट फर्म दागो आधा छ भने हामीले के लाउँछौँ त? देयो लाउँछौँ हो। न्यागो आधा, नुन्यागो आधाको सर्ट फर्ममा नियो लाउँछौँ, जसको अर्थ के हुन्छ? रे भनेर इन्डिङ हुन्छ भनेर पढाएको केही न, त्यही सम्झिने। यहाँ भन्न खोजेको छिङ्गुहान्ते छनवागा भन्नुहुन्थे साथीबाट फोन आएको थियो। खोङजाङेस इरादागा कारखानामा काम गर्दै गर्दा फुरुल नेलपन हेत्यो, कारखानामा काम गर्दै गर्दा झन्डै आगलागी भएको थियो रे भन्छ है। यो देयोले के अर्थ दिँदो रहेछ त? लास्टमा रे जोड दिने हो के है, झन्डै आगो लागि भएको थियो रे भन्नु पर्यो। योङजा भादागा वेल्डिङ गर्दै गर्दा फुलकोची आगोको झिल्का छुबेने भनेको वरपर, क्षेत्र वरपर भनेको है, वरपर वरिपरि, इत्तन भनेको रहेको है। ओके, वेल्डिङ गर्दै गर्दा आगोको झिल्का छुबेने भनेको वरपर अथवा क्षेत्रमा इत्तन रहेको साङजाए बाक्सामा थोत्यो उछिटियो रे भन्छ। वेल्डिङ गर्दै गर्दा आगोको झिल्का वरपर रहेको बाक्सामा उछिटियो रे भन्छ है। फुलकोची थुइदा भनेको आगोको झिल्का उछिटिनु। आगोको झिल्का उछिटिनु। है। अर्को पनि हुन्छ फाफेनी थुइदा। फाफेनी थुइदा भनेको फेरि सासाना टुक्राका कणहरू के, सासाना फलामका टुक्राहरू हुन्छ नि, कणहरू उछिटिनु, टुक्रा कण उछिटिनु। है। वेल्डिङ गर्दै गर्दा आगोको झिल्का वरपर रहेको बाक्सामा उछिटियो अरे भन्छ। अनि छिन्सुले भन्छ छिङ्गुनन खेन्छनायो, साथीलाई ठिकै छ भनेर सोध्छ। माने नोल्ला केसयो भन्छ, माने नोल्ला केसयो भन्छ। यो नोल्लादा भनेको बुझ्नुहुन्छ नि, नोल्लादा भनेको अलिकति नर्भस हुने के है, अलिकति डराएको जस्तो, धेरै चाहिँ डराएको जस्तो रहेछ भन्छ के त्यहाँ है। साथीलाई ठिकै छ हैन, धेरै माने नुल्ला केन्ने हो भन्ने, केसयो भन्ने, नुल्ला केसयो भन्ने, धेरै चाहिँ अकमकिएको जस्तो है, डराएको जस्तो रहेछ भन्छ कि हैन। फुरुन फारो कत्यो भन्छ है। फुरुल कुदा भनेको आगो निभाउनु हो हैन। यहाँ भनेको छ नि फुरुन फारो कत्यो भनेको आगो तुरुन्तै निभाए रे भन्छ। यहाँ देयो युज गरेको छ नि, यसले यसमा पनि के भन्ने त रे भनेर भन्ने, आगो तुरुन्तै निभाए अरे, निभाए रे भनेर फेरि सोध्छ कि उसले, प्रश्न गर्छ है। अनि माधुले भन्छ थाएङे अवश्य पनि यफे इत्तन छेउमा रहेको थोङ्न्युगा सहकर्मीले सुवागिरो फायर एक्सटिङ्ग्विसरद्वारा अग्नि नियन्त्रक यन्त्रद्वारा छिन्न हेत्यो आगो निभाए रे भन्छ। मैले हिजो पनि पढाएको थिएँ नि, छिन्वा हादा, छिन्वा हादा भनेको पनि आगो निभाउनु हो, फुरुल कुदा भनेको पनि आगो निभाउनु हो भनेर पढाएको थिएँ कि थिएन? हो, अवश्य पनि छेउमा रहेको सहकर्मीले सुवागीद्वारा फायर एक्सटिङ्ग्विसरद्वारा छिन्वा हेत्यो आगो निभाए रे, आगो निभाए अरे, निभाए रे भने पनि हुन्छ। यहाँ पनि देव लागेको भएर लास्टमा के एन्डिङ लगाइदिने, रे भनेर है। ल, अनि छिन्सुले भन्छ छङमाल साँच्चै खनिल नाल्पन हिँड्ने हो, साँच्चै झन्डै ठुलो समस्या भएको रहेछ। भिएसटी प्लस नेउको अर्थ फेरि के हो त? रहेछ। साँच्चै ठुलो समस्या भएको रहेछ भन्छ। खनिर नादा, खनिर नादा भनेको के त? ठुलो समस्या हो। माधुसिदो मधुजीले पनि यङजबाल्ते वेल्डिङ गर्ने बेलामा छोसीमासे होसियार हुनुहोस् भन्छ। मधुजी पनि वेल्डिङ गर्ने बेलामा होसियार हुनुहोस् भन्छ है। छागबल सिजागागी छने है, काम सुरु गर्नुभन्दा पहिले छुबैने वरपर फुरी सुप्के आगो सजिलाई फुचुल खत खातुन है, आगो सजिलाई चाहिँ लाग्न सक्छ, लाग्न सक्ने भएकोले मुल्गनी अम्नुन्जी समान भएको नभएको वागिन हानुङ्ग चेक जाँच गर्ने कुरा इच्ची मासे हो, नभुल्नुहोस् भन्छ है। काम सुरु गर्नुभन्दा पहिला क्षेत्र वरपर फुल आगो चाहिँ सजिलै लाग्न सक्ने जस्तो भएकोले सामान भएको नभएको चेक जाँच गर्ने कुरा नभुल्नुहोस् भन्छ। या इत्ता भनेको भुल्नु हो, अनि जिमासेको अर्थ के हो त? नभुल्नुहोस् है। इत्ता भनेको भुल्नु है, अनि इज बरिदा भनेको नि भुल्नु, बिर्सनु, अनि काम्पाकादा भनेको पनि बिर्सनु, भुसुकै बिर्सनु है। बुझ्नुभएको छ नि यसले भनेको? बुझिन्छ। अनि मधुले भन्छ ने हाङसाङ छोसिम हाल्ग्यो हजुर सधैँ होसियार हुनेछु भन्छ है। ने हजुर हाङसाङ सधैँ छोसिम हाल्ग्यो होसियार हुनेछु भन्छ। ल यसलाई पनि ध्यान दिने सबैले है। अब हेरौँ न त के भनेको रहेछ।
마두 씨, 무슨 일 있어요? 얼굴이 안 좋아 보여요.
माधुजी, मधुजी, मुसुनी रिसयो के काम छ? अलगुरी आन छुवा भयो, अनुहार राम्रो देखिँदैन।
친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요.
ए छिङ्गुहान्ते छनगा वनुन्दे भन्छ। साथी मार्फत साथीबाट फोन आएको भएर कारखानामा काम गर्दै गर्दा झन्डै आग लागि भयो अरे, झन्डै आग लागि भयो रे भन्छ।
용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요.
Welding गर्दै गर्दा आगोको झिल्का वरपर रहेको बाकसमा उछिटियो रे, टाँसियो रे भन्छ।
친구는 괜찮아요?
साथीलाई ठिकै छ भन्छ।
많이 놀랐겠어요.
धेरै चाहिँ साथीलाई ठिकै छ, धेरै चाहिँ अकमकिनु भएको रहेछ भन्छ क्या, धेरै डराउनु भएको रहेछ, अकमकिनु भएको रहेछ।
불은 바로 껐대요.
आगो तुरुन्तै निभाए रे भन्छ।
옆에 있던 동료가 소화기로 진화했대요.
अवश्य पनि छेउमा रहेको सहकर्मीले सोवागीद्वारा चाहिँ आगो निभाए रे भन्छ।
정말 큰일 날 뻔했네요.
साँच्चै ठुलो समस्या भएको रहेछ भन्छ।
마두 씨도 용접할 때 조심하세요.
मधुजी पनि वेल्डिङ गर्ने बेलामा होसियार हुनुहोस्।
작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요.
अनि भन्छन् है, काम सुरु गर्नुभन्दा पहिला क्षेत्रको वरपरि आगो चाहिँ सजिलै टाँसिन सक्ने भए जस्तो भएर समान भएको नभएको चेक जाँच गर्ने कुरा पनि नभुल्नुहोस् भन्छ।
네, 항상 조심할게요.
हजुर सधैँ होसियार हुनेछु भन्छ। अब यसमा थेदाबे पाए उत्तर दिनुहोस् भनेको छ। मादुसी छिङ्गुए खोङजाङे वे फुरी नाल्पन हेस्सयो भन्छ। मधुजीको साथीको कारखानामा किन चाहिँ झन्डै आग लागि भएको भन्छ। किन झन्डै आग लागि भएको त? हो, फुलकोसी के भएर त उछिटेर हो भन्ने हैन।
हो कि होइन भन्नु त? के भन्ने यसलाई एन्सरमा? फुलकोची आगो झिल्का चाहिँ छुब्यने क्षेत्रको वरपर इतन रहेको केमा त? बाक्समा है, साङ्जाए बाकसमा है, उछिटिएर हो भन्नु। थुइदा भनेको उछिटिनु, थुइ अ सयो उछिटिएर हो भन्नु है। यसैले एन्सरको रूपमा राख्ने। फुलकोची छुबेने इतन साङ्जा है, साङ्जाए थुयसयो भन्ने। फुलकोची छुबेने इतन साङ्जाए थुयसयो, आगो झिल्का वरपर रहेको बाक्सामा उछिटिएर हो। ल दुईमा फुरी नासुल्ते थोङ्ने दुरी अतके हेसयो भन्छ। आगो लाग्ने बेलामा सहकर्मीहरूले कसरी गर्छन्, कसो गरे भन्छ क्या, के गरे भन्छ है। आगो लाग्ने बेलामा सहकर्मीहरूले चाहिँ कसरी गरे भन्छ। आगो लाग्ने बेलामा चाहिँ सहकर्मीहरूले कसरी गरे त? सहकर्मीले के गर्यो त है? फुरी नासुल्ते थोङ्ने दुरी अथके हेस्सयो भन्छ हैन। भन्दाखेरि के भने त? यफे इतन थोङ्नेउगा सुवागिरो छिनमा हेस्सयो भने छेउमा रहेको सहकर्मीले सुवागीद्वारा आगो निभायो, त्यही हैन। ल सकिएला त्यसलाई हैन। छेसितोइन फेरोल वालेङ आयो भनेको तल उल्लेखित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस्। फादागी मिकुरप्ता भनेको भुइँ चिप्लो हुनु, नमजिदा लड्नु। फाफिनी थुइदा भनेको आगो झिल्का उछिटी, फाफिनी थुइदा भनेको यो सासानो कण के, धातुका कण है, सासानो कण टुक्रा उछिटिनु भनेको है, आगो झिल्का चाहिँ होइन। आगो झिल्का उछिटिनुलाई फेरि के भन्छौँ? फुलकोसी थुइदा है। यो फाफेनी थुइदा भनेको सासाना कण, धातुका कणहरू, फलामका कणहरू उछिटिनु भनेको, सासाना टुक्रा उछिटिनु भनेको है। अनि सोनोल थासिदा भनेको हातमा चोट लाग्नु। अब यो माथिको वर्डलाई राखेर गाना गा गराएको छ, हामीले तलको वर्डलाई रेखाङ्कित गरेको भागलाई मात्र जस्तो खालको ग्रामर छ त्यस्तै खालको ग्रामर लगाएर इन्डिङ गर्ने है। ल गाले भन्छ फादागी मिकुरवस, भुइँ चिप्लो भएर यो वर्डलाई युज गर्यो फादागी मिकुरप्तालाई, ब इन्डिङ भएको भएर बल हटाएर वस गर्यो, भुइँ चिप्लो भएर नमजिल्पन हेस्यो, झन्डै लडेको भन्छ है। लप्पन आधा र उल्पन आधा भिएसटी युज गर्यो होइन। ख्याल गर्ने ग्रामर चाहिँ उस्तै हुनु पर्यो के, वर्डलाई चेन्ज गर्ने ग्रामर त सेम राख्ने है। अनि नाले के भन्छ? खुनिल नालपन हेन्ने हो, झन्डै ठुलो समस्या भएको रहेछ भन्छ है। अनि यो वर्डलाई युज गर्छ फेरि नमजिजी आन्तोरक भनेको चाहिँ नलड्ने गरी, भिएसटी प्लस दोहोरो घाता भनेको ने गरी गर्नु। अनि अगाडि जी आन्था आयो भने जी आन्थाको अर्थ के हुन्छ? नगर्नु, नेगेटिभ गराउँछ क्या है। नमजिजी आन्दोलक भनेको नलड्ने गरी छोसी मासे होसियार हुनुहोस् भन्छ। अनि गाले भन्छ ने छुई हागे सिम्दा, हजुर सावधान हुनेछु। अब हामीले तल्लो वर्ड राख्यौँ है, तल्लो वर्ड राखेर गरौँ त कसरी भन्ने त? फाफेनी थुई अस भनेको सासानो कणहरू उछिटिएर सोनुल थाचिलपन हिस्सयो भन्ने, झन्डै हातमा चोट लागेको, झन्डै हातमा चोट लागेको थियो भन्ने। अनि नाले के भन्ने, यसलाई सेम राखिदिने, खनिल नाल्पा निन्ने, झन्डै ठुलो समस्या भएको रहेछ। अनि के भन्ने, यो वर्डलाई युज गर्ने फेरि सोनुल थाचिजी आन्दोरक, हातमा चोट नलाग्ने गरी छोसीमा हाँस्यो होसियार हुनुहोस्। अनि यो सेम राखिदिने ने छुई हागे सुमिदा, ने छुई हागे सुमिदा, हजुर सावधान हुनेछु, हजुर होसियार हुनेछु। ल यो सकिन्छ है। अब फारममा जाउँ। फारममा यहाँ भनेको छ हाप्सँग मित फासेङ एस आप नातमार हिना छब्दुसाए छि र इगो थुई नातमार हिना छम्मिसाए ससुमजरी इ या य यो, you, in, ख्यङ्गु ए는 नसोरी를 첨가한다 भन्छ। र 받침 뒤에 첨가되는 너 소리는 र로 발음한다 भन्छ। अब यसलाई यहाँ जे जति जस्तो कुरा गरे पनि के कुरा बुझ्ने भन्दाखेरि तल क्या, तल के हुनु पर्यो त भाइ बहिनीहरू? र हुनु पर्यो है। तल र हुनु पर्यो फाचिममा। अनि लगत्तै त्यसको माथि के छ त? भवेल के के आउनु पर्यो? इ आउनु पर्यो, या आउनु पर्यो हैन। जिरो सहित आएको जहिले पनि के हो त? भवेल हो। सिङ्गल पनि हुन सक्यो, डबल पनि हुन सक्यो। यहाँ चाहिँ सिङ्गलको कुरा गरेको छ। इ, या, य है, अनि यो, अनि यो, यो सबै भवेल हो नि हो। योसँग जोड्दाखेरि के गर्ने भनेर भनेको छ भन्दाखेरि एकचोटि यो रलाई फाचिम गराउने, रलाई एकचोटि के गर्ने? फाचिम। यो रलाई के गराउने? फाचिम है। मैले सर्टकटमा बुझाउँछु। रलाई तल झुन्डाउँदा त के हुन्छ त? र फाचिममा झुन्डिँदा, र फाचिममा हुँदा के हुन्छ? रको उच्चारण ल हुन्छ है। रलाई तल झुन्डाउने, अनि यही रलाई फेरि इसँग जोडेर के गराउने त? री। यासँग जोडेर र्या, यसँग जोडेर र्य, योसँग जोडेर र्यो, युसँग जोडेर रेउ हुन्छ। एकचोटि र झुन्डाउने, एकचोटि भवेलसँग जोड्ने भनेर भनेको छ। बुझ्यो है? जस्तै यहाँ हेर्ने, अब यहाँ यो थुल हो नि, अनि यो इल हो। अब यसलाई के गर्ने त? यो रलाई एकचोटि त्यही तलै राख्न पर्यो, अनि रलाई फेरि इसँग जोडेर के हुन्छ? र प्लस इ री। अब यसको उच्चारण के हुन्छ? जहिले पनि र र जोडेर फेरि के हुन्छ त? ल ल, र प्लस र ल ल। अब यसलाई थुल्लिल भन्ने, थुल्लिल भनेको के त? भित्र्याउने, भित्र्याउने के? थुल्लिल भित्र्याउने भन्ने अर्थ लाग्छ है। भित्र्याउनेवाला भनेको सामान भित्र्याउने, थन्क्याउने भन्ने अर्थ लाग्छ। अनि यसलाई पनि र फाचिम गराउने, रलाई फेरि इसँग जोड्ने है। अनि यो के हुन्छ? फेल्लिल। फेल्लिल भनेको त, फेल्लिल भनेको विशेष, खास, विशेष है, विशेष खास भनेको है, विशेष खास भनेको है। अनि सल अनि इक्ता, इक्ता भनेको पाक्नु हो है। यो इक्ता मात्र भन्यो भने के हो त? पाक्नु पनि हो। अनि सोने इक्ता भनेको हात बस्नु है। सोने इक्ता भनेको बानी पर्नु, हात बस्नु, पाक्नु। के पाक्नु? फलफुल पाक्नु, आँप पाक्नु अहिलेको सिजनमा है। इक्ता भनेको पाक्नु पनि हो। सोने इक्ता भन्यो भने हात बस्नु, बानी पर्नु भन्ने अर्थ लाग्छ। अनि यहाँ यो रलाई फाचिम गराउने अनि रलाई इसँग जोड्ने। अनि यसको उच्चारण के हुन्छ? सलिक्ता। सलिक्ता भनेको फेरि काँचो हुनु, नपाकेको हुनु भनेको के? नपाकेको हुनु भनेको के हो? काँचो हुनु है, काँचो हुनु है। अहिलेको आँपलाई सम्झिने। अनि फोल, यसलाई यसको उच्चारण के हुन्छ? फोलिल। फोदा भनेको हेर्नु, इल भनेको काम हो नि, हेर्ने काम के, अब्जर्भ गर्ने काम भनेको है, हेर्ने काम, अब्जर्भ गर्ने काम, फोलिल है। अनि मूल भनेको पानी, याक भनेको औषधि। पानी औषधि नभनेर यसलाई के भने? झोल औषधि दिन्छ नि डाक्टरले, सिसीवाला भिटामिन, झोल औषधि है। यसलाई मूल्याक भन्ने, मूल्याक, मूल्याक भनेको झोल औषधि है। आल्गो इच्छा याक मात्र भन्यो भने औषधि, मूल याक भनेको झोलवाला औषधि भन्ने। सौल भनेको कोरियाको राजधानी, यक भनेको स्टेसन, सौल यक भनेको सौल स्टेसन है। यकमा आएर के रोकिन्छ त? खिचा, रेल है, सौल स्टेसन, सौल स्टेसन। यसलाई यसको उच्चारण कसरी गर्ने भाइ बहिनीहरू? सौल्यक है।
अनि यसको उच्चारण मूल्यत। मूल्यत भनेको चाहिँ चिल्लो चिनी भन्ने चाहिँ के हुन्छ, चिल्लो खालको चिनी, चिल्लो चिनी है, चिल्लो चिनी। सल्थाङ भनेको पनि चिनी हो क्या। चिनीलाई खासमा हामी के भन्छौँ? सल्थाङ है। ओके ओके, साथाङ भनेको के हो? मिठाई, क्यान्डी। अनि यो मूल्यत भनेको चिल्लो चिनी भन्ने अर्थ लाग्छ। अनि हुइबाल्यु भनेको छ नि, हुइबाल्यु भनेको पेट्रोल, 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 पेट्रोल है, हुइबाल्यु पेट्रोल। सग्यु भनेको पेट्रोलियम पदार्थ भनेर पढेको नि, पढेनौँ हामीले एउटा च्याप्टरमा। सग्यु भनेको पेट्रोलियम पदार्थ है, सग्यु हैन, सग्यु भनेको पेट्रोलियम पदार्थ। अनि अर्को छ सिग्योङ्यु भनेको खाने तेल, सिग्योङ्यु भनेको खाने तेल, हामीले खान्छौँ नि तेल। अर्को हुन्छ खिरुम भनेको पनि तेल हो है, खिरुम भनेको पनि के हो? तेल हो है। ओके, अनि मोटी तेललाई खासोलिन भनिन्छ, खासोलिन, खासोलिन भनेको मट्टी तेल है, खासोलिन मट्टी तेल है त। यो त बुझेको छ नि हैन? ल त्यसलाई लेख्दै गर्ने, मैले यहाँ अरू पनि लेखिदिन्छु है। यो इक्जाममा सोधेको क्वेसन पनि हो। इक्जाममा चाहिँ त्यो पेट्रोल पम्पमा तेल हालेको यी सारामुन महसुल आएको सिमनिका, यो मान्छेले के गर्दैछ? पेट्रोल पम्पलाई के भन्छौँ हामी? छुयुसो है। तेल राख्नुलाई पहिला पढ्ने ल, खिरुमुल नथा तेल राख्नु अथवा छुयु आधा पनि भन्छ है, तेल राख्नु है। पेट्रोल पम्पमा गएर तेल राखिन्न, त्यसलाई खिरुमुल नथा पनि भन्ने अथवा छुयु आधा भन्ने। अनि पेट्रोल पम्पलाई फेरि छुयुसो, छुयुसो भनेको पेट्रोल पम्प है। यो पेट्रोल पम्पवाला पहिला पहिला धेरैचोटि क्वेसन सोधेको, म्याक्सिमम आइरहेको इपिएस इक्जाममा। यो अघि नै अझै निका भनेर सोधिदिन्छ। पेट्रोल पम्पलाई के भन्ने? छुयुसो है। खाने तेललाई के भन्दो रहेछ भाइ बहिनीहरू? सिग्योङयु खाने तेल। अरू अन्य तेललाई फेरि खिरुम। यो पेट्रोल, मोटी तेल, डिजेल सबै केमा परे? खिरुममा परे क्या। पेट्रोलियम पदार्थलाई के भन्दो रहेछ फेरि? पेट्रोललाई मात्र के भन्ने? हुइबाल्यु भनेको पेट्रोल, पेट्रोलियम पदार्थलाई सग्यु है। ल यसलाई पनि हेर्नु होला। अनि मट्टी तेल मात्र भन्यो भने खासोलिन, केरोसिन भन्छ कि अङ्ग्रेजीमा। खासोलिन भनेको के हो त? मट्टी तेललाई अङ्ग्रेजीमा के पनि भनिन्छ? केरोसिन। आल्गो इच्ची। ल अरू केही छ यहाँ भने इक्ता भनेको पाक्नु रहेछ, फलफुल पाक्नु होइन, यसलाई पनि ख्याल गर्ने। अनि सोने इक्ता भनेको हात बस्नु, इक्सुक हादा पनि हुन्छ, बानी पर्नु है। इक्सुक हादा भनेको पनि के रहेछ? बानी पर्नु भनेको, यो फिसुतमा आउँछ है, बानी पर्नु हात बस्नु भनेर। सोने इक्ता इक्सुक हादा, बानी पर्नु हात बस्नु भनेको। ओके छ? Any problem? No problem. ल यसलाई पनि सुनौ।
1. 들리.
열일, 설립다, 볼일, 2, 물약, 서울역, 물엿, 휘발유.
सकिन्छ नि हैन? एकदमै पढ्नु होला, तयारी गर्नु होला हैन। अनि जो जसले हामीलाई युट्युब मार्फत हेर्नुभएको छ भिडियोमा, सबैले च्यानललाई लाइक गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने गर्नु हैन। इक्जाम दिएकै छौँ, पापा च्याप्टरमा 55सम्म दियौँ, है फेरि 56 टु 60 पनि दिन्छौँ, अनि पछि फेरि 1बाट फेरि दिन्छौँ हैन। मोडल सेट प्र्याक्टिस गर्छौँ, कमान्डो क्लास गर्छौँ, पढ्छौँ, अलि रेगुलर आउने सबैजना है। ल